खोटाङका विभिन्न सामुदायिक वनमा क्यामेरा ट्र्याप प्रविधि मार्फत लोपोन्मुख कालो सालक सहित 16 प्रजातिका स्तनधारी वन्यजन्तुको बसोबास रहेको पुष्टि भएको छ। प्रकृति संरक्षण तथा अध्ययन केन्द्र र स्थानीय सामुदायिक वन उपभोक्ता समितिको सहकार्यमा गरिएको अध्ययनले यस क्षेत्रको जैविक विविधता संरक्षणमा ठूलो उपलब्धि हासिल भएको जनाएको हो। लोपोन्मुख अवस्थामा रहेको कालो सालक खोटाङमा भेटिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको जालपा र खार्मी तथा रावाबेसी गाउँपालिकाको हौचुरका विभिन्न सामुदायिक वनमा क्यामेरा ट्र्याप प्रविधि मार्फत कालो सालकको बसोबास रहेको पुष्टि गरिएको हो। स्थानीय सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा प्रकृति संरक्षण तथा अध्ययन केन्द्र एनसीएससीले करिब 6 महिना लगाएर दुई पालिकाका विभिन्न सामुदायिक वनमा कालो सालकको बसोबास रहेको प्रमाणित गरेको हो। प्रकृति संरक्षण तथा अध्ययन केन्द्रका अनुसार 3 वडाको सामुदायिक वनमा 16 प्रजातिका स्तनधारी वन्यजन्तुको बसोबास रहेको अभिलेखीकरण गरिएको छ। एक प्रजातिका अति सङ्कटापन्न, 3 प्रजातिका संवेदनशील, 2 प्रजातिका सङ्कट नजिकका र 10 प्रजातिका कम चासोका स्तनधारी जनावरको भिडियो तथा तस्बिर कैद गरिएको छ। त्यसमध्ये कालो सालक फेला पर्नुलाई यस क्षेत्रको ठूलो उपलब्धिका रूपमा लिइएको प्रकृति संरक्षण तथा अध्ययन केन्द्र एनसीएससीका कार्यकारी निर्देशक जीवन राईले बताउनुभयो। स्थानीय वन्यजन्तुको अवस्था पहिचान र अभिलेख राख्दै यस क्षेत्रको जैविक विविधताको महत्त्वलाई उजागर गर्नका लागि क्यामेरा ट्र्यापिङ गरिएको कार्यकारी निर्देशक राईले जानकारी दिनुभयो।
यो क्यामेरा ट्र्यापिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने सामुदायिक वन अनि समुदायहरूलाई आफ्नो आफ्नो क्षेत्रमा भएको जैविक विविधता, वन्यजन्तुहरूको अनुगमन गर्ने एउटा सिप क्षमता अभिवृद्धि होस् भन्ने हाम्रो मुख्य उद्देश्य थियो। खार्मी, हौचुर अनि जालपामा गरेर हामीले 13वटा क्यामेरा ट्र्याप प्रयोग गरेर 16वटा स्तनधारी वन्यजन्तुको अभिलेख गरेका थियौँ। त्यसमध्ये एउटा अति सङ्कटापन्न, इङ्ग्लिसमा भन्दाखेरि क्रिटिकली इन्डेन्जर्ड चाइनिज प्याङ्गोलिन कालो सालक फेला परेका थियौँ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण अभिलेख हो जस्तो लाग्छ मलाई।
अध्ययनका क्रममा अति सङ्कटापन्न अवस्थाका कालो सालक सहित संवेदनशील अवस्थाका चितुवा, थार र ध्वासे चितुवा, सङ्कट नजिक पुगेको आसामी बाँदर र घोरल तथा कम चासोका रतुवा मृग, गङ्गटे न्याउरी मुसा, ढेँडु, सानो सुँगुरे भालु, ठुलो निरबिरालो, चरीबाघ, दुम्सी, गाजले निरबिरालो, पहाडी मलसाप्रो र मलसाप्रोको बसोबास रहेको प्रमाणित भएको छ। पुस 19 गते जालपामा औपचारिक कार्यक्रम गर्दै सालक संरक्षण तथा क्यामेरा ट्र्याप नतिजा सार्वजनिक गरिएको छ। 7वटा सामुदायिक वन समूहको सहकार्यमा आयोजना गरिएको कार्यक्रम दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले उद्घाटन गर्नुभएको थियो। मानिसलाई कुनै प्रकारको हानि नगर्ने सालकले माटोलाई समेत उर्वर बनाउने, माटो खुकुलो बनाउने र किसानको अन्नबालीलाई हानि नगर्ने भएकाले सालक किसान मैत्री वन्यजन्तुका रूपमा परिचित छ। खास गरी जङ्गली वन्यजन्तु भन्दा पनि मानव आक्रमणबाटै सालक सङ्कटमा परेकाले यसको संरक्षणका लागि वासस्थान जोगाउन स्थानीयको नै महत्त्वपूर्ण भूमिका रहने कार्यक्रममा सहभागीहरूको भनाइ छ।